टिभी तपाईको साथमा हर पल। सब्स्क्राइब गर्न नभुल्नुहोला जनता मिडिया टिभीलाई।
मेरो राजा, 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 मेरो राजाले छोडेर मलाई गइहाल्यो। म कहाँ जानु रे? मेरो बाबु, मेरो मुटुको टुक्राले कसरी छोडेर गइहाल्यो?
हामीलाई भर्खरै चलचित्र विकास बोर्ड कर्मचारीहरूको तर्फबाट पनि रु 2300 रुपियाँ प्राप्त भएको छ। उहाँले चलचित्र विकास बोर्ड कर्मचारीहरूको तर्फबाट।
मेरो बाबु।
हाम्रो अर्चना बस्नेत expose nepal.comबाट रु 1100 रुपियाँ भर्खर प्राप्त भएको छ expose nepal.comबाट।
ज्वरो भनौँ, ज्वरो आउने, रुघाखोकी लाग्ने, यस्तो हुने, त्यस्तो भएको म हप्ता हस्पिटल लगेँ।
छोरोमा चाहिँ कान्छो, उसको दाई छन् र दुईवटा दिदीहरू। जन्ममिति चाहिँ 2055 साल जेठ 24 गते। जन्मस्थान चाहिँ दोलखा चरीकोट मकैबारी भन्ने गाउँमा हो र मृत्यु आज 2074 साल कार्तिक 30 गते बिहिबार बिहान 9 बजे KIST medical college teaching hospital, यो इमाडोल ललितपुरमा पर्छ। र कलाकारिता गरेको 12 वर्ष पुगिसकेको थियो। हाल बसे चाहिँ इमाडोल यो रातामकै चोक भन्छ नि त्यहाँ थियो। र बुवा हुनुहुन्छ हाम्रो दीपक शाह, त्यसै गरी आमा शारदा शाह र उसको दाई दिनचन्द शाह भन्ने पनि अब फिल्म इन्डस्ट्रीमै सक्रिय एउटा एडिटर, राम्रो सफल एडिटर हो। र उसले धेरै समयसम्म कलाकारिता गर्दाखेरि हाम्रो महादेव त्रिपाठीजी उहाँसँग धेरै कलाकारिता गरे र कलाकारितामा छोटो समयमा राम्रो नाम कमाउन सफल दिपेन शाह दुई तिनचोटि भिसा लागेर पनि हैन विदेश जान एउटा ठुलो रहर थियो। एउटा मान्छेको इच्छा आकाङ्क्षा भन्ने कुरो कहीँ न कहीँ कसै न कसैको अड्किँदो रहेछ। उसको पनि एकचोटि विदेश पुग्छु भन्ने ठुलो इच्छा थियो। भिसा लागेर पनि र अस्ट्रेलिया जाने क्रममा पनि भएको मान्छे पनि आज अकस्मात हुँदाखेरि हामी सबैलाई एकदमै दुःखद क्षण भएको छ।
मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा नियमित अपडेटहरूका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।
र बिहान मैले एक्कासी सुन्दाखेरि नपत्याएर मैले उहाँको बाउसँग बुवासँग डाइरेक्ट कुरा गर्दाखेरि बाबु हो यस्तो भयो भनेपछि म पनि एक्कासी हस्पिटलमा पुगेँ र महादेवजी पनि भर्खर धादिङबाट आउनुभएको थियो र दुई चार दिन।
दर्शकवृन्द, यति बेला नेपाली कलाकारिता क्षेत्रमा ठुलो धब्बा फेरि पनि पसेको छ। संसारकै साना भनिएका कलाकार दिपेन शाहको 19 वर्षको उमेरमा बिहिबार बिहान 7:25 बजे निधन भएको छ। यो भनाइ भनिरहँदा पक्कै पनि दुःख लाग्छ। दिपेन कस्ता थिए त? आज उनको यो मरेपछिको स्मरण हामी गरौँ। नेपालको इतिहास त्यस्तै नै छ। जब मान्छे मर्छ तब बल्ल उसको भाउ दिइन्छ। यो पहिलेदेखि चल्दै आएको परम्परा नै हो। त्यसै आधारलाई पछ्याएर आज मेरो साथी टिभीमा तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ। दुई अर्थ नलगाउनुहोस्। आज हामी पुनः दिपेनलाई उनको श्रद्धाञ्जली स्वरूप हामी सम्झन गइरहेका छौँ। उनी हास्य टेली श्रृङ्खला झ्यानाकुटी झ्याइमा दिपेन सरको भूमिकामा निकै नै चर्चित थिए। दिपेन को हुन् त? यसको बारेमा थोरै जानकारी लिउँ। नेपालकै होच कलाकारको रूपमा परिचित दिपेन शाह केही वर्ष यतादेखि बोन म्यारोको रोगबाट पीडित थिए। धादिङ घर भई उनी केही वर्ष यतादेखि परिवारसहित काठमाडौँमा बस्दै आएका थिए। पारिवारिक स्रोत अनुसार धादिङमा उनी 3 दिने कार्यक्रम सकाएर 4 दिन अघि मात्र काठमाडौँ फर्किएका थिए। दोलखा घर भएका Dipen Shah Guinness book world रेकर्डमा संसारकै होच कलाकारको रूपमा रेकर्ड राख्ने दाबीमा तल्लीन थिए। केही समय अघि निर्माण भएको होचापुरका कलाकार अभिनीत चलचित्र सारथी मार्फत अभिनय यात्रामा लागेका शाह गिनिज बुक वर्ल्ड रेकर्डमा संसारकै होचो कलाकारका रूपमा दावी गरेका छन्। 2055 सालमा दोलखाको भीमसोरे नगरपालिका मकैबारीमा जन्मिएका कलाकार शाहले हाँस्य टेली चलचित्र छेउ न टुप्पो तथा झ्यानाकुटे झ्याइ मार्फत दर्शकको मन जितेका थिए। यो टेली चलचित्रमा समाज सुधारको भूमिकामा देखिएका उनी कलाकारिता उद्योगमा दिपेन सरको नामले परिचित छन्। सारथीमा होचा कलाकारको खोजी भइरहेको भन्ने सुनेर उनी खोज्दै गएका र निर्देशकलाई पनि आफू मन परेको शाहले यसअघिको अन्तर्वार्तामा बताइसकेका थिए।